Dunga dang dunga je ju dang dawa ju je dunga me ben dewa dang ba dang min dawa ju je nyarin cha dang ni dang da tanyam tseme pa la sem rab do ne pa ju je nga je zu yen ben chen bi ma la la liang si pa song we tu den yen nyem bo den ba be la da da wa be ma nur bu sha la so wa de Gangda choncho dongje jide nang deshe loma gyuwa gang su da nende tenpe chugi chanpe gi sembar duba tanda dirshe she nama arya damba lai kedan ludan nushin ji drupum dada me ye nam dan dhruwa kunji dage jisam tamje ke do dage che den do semje namje samba dan lo ye je dani pechung tongma te ba ye che ji kolong gur do sol ma namka dan nyambe semjen tamje namgen lana mebe sangye ki gopang la chine gyang gobar jao nyambe chanchu semji kulong nang chebe gone sembar tsal ka kang shi shobar jabe nyingbo ni siddhi pyon Guru Rinpoche ki da Vajra Guru pyon. आज अब तपाईहरुले चाहिँ कस्तो संकल्पले चाहिँ अब धर्म देशना सुन्नुपर्छ त भन्दाखेरि आकाश व्याप्त यो छलोकको सम्पूर्ण प्राणीहरूलाई चाहिँ दुःख र दुःखको कारणबाट मुक्त गराएर म एक दिन बुद्धको स्थानमा स्थापित गराउनेछु भन्ने खालको संकल्प भावनाले चाहिँ त्यसको लागि चाहिँ म आज धर्म देशना सुन्दैछु भन्ने खालको यस्तो खालको बोधिचित्तको आशयले चाहिँ सुन्नुपर्छ रे। त्यो चाहिँ अब बोधिचित्तको आशय चाहिँ धर्म सुन्दाखेरि साधना गर्दाखेरि जुन बेला पनि एकदम आवश्यक छ है। त्यो चाहिँ तपाईँहरूको मनमा राख्नु होला। र आज चाहिँ अनि हाम्रो शुक्रबार अनि प्रवचनको दिन हो र तपाईँहरूलाई आज म वज्र गुरु रिन्पोछेको मन्त्रधारणी वज्र गुरुको चाहिँ अर्थ र यसको अनुशंसा होइन फल के छ भन्ने यसको विषयमा म तपाईँहरूलाई हाम्रो शास्त्रमा जे लेखेको छ त्यसलाई चाहिँ वाचन गरेर त्यसको अर्थलाई चाहिँ तपाईँहरू सामुमा सुनाउने छु। यहाँ सिद्धि फेन दुसुम साङ्गे कुङ्गे ठिले चिक्दु दिप अर्ग्यान सोगे दोर्जे निङबो भेज गुरु फेन टुर्गु कर्म लिङबे तेर्जन भेज गुरु फेन टुडेल लेस। अब गुरु रिन्पोछे चाहिँ अनि त्रिकालको तीन कालको सम्पूर्ण बुद्धहरूको चाहिँ शक्तिको स्वरूप भनेर हामी भन्ने गर्छौँ है। उहाँको मन्त्र धारणी अब अस्ति नै भनिसकेँ, गुरु रिन्पोछेको सम्पूर्ण आशीर्वादहरू चाहिँ सम्पूर्ण ऊर्जा सम्पूर्ण शक्ति सम्पूर्ण आशीर्वादहरू चाहिँ ओम आहुम वज्र गुरु पेमा सिद्धि हुँ यो मन्त्रभित्र चाहिँ अनि समावेश छ है। त्यो मन्त्र जसले जप्छ अनि सम्पूर्ण गुरु रिन्पोछेको सिद्धि आशीर्वादहरू प्राप्त हुन्छ। र हामीले बुद्धत्व प्राप्ति गर्नको लागि पनि अनि वज्रयानको मार्ग अनुसार चाहिँ अनि सुरुमा अभिषेक वाङहरू ग्रहण गरेर अनि आफ्नो आफ्नो इष्टदेवको चाहिँ धारण मन्त्रको जप साधना गर्ने हो है। जप साधना भावना गर्ने त्यो चाहिँ एकदम मूल हो। अब कर्म लिङ्बा निधिपति अनि कर्म लिङ्बाको फेन डुडेल भन्छ नि व्याख्यानमा के लेखेको छ त भन्दाखेरि लामा हिदम खान्डो सुमला छाक्छलो गुरु इष्टदेव ढाकिनीलाई वन्दना गर्दछु। द केमिन हिसे छोग्याल ये छिनाङ साङबे मेन्डल ग्या छेम्बो फुल्ने शुभ। अब यो वज्र गुरु मन्त्रको अर्थ यसको फलको बारेमा चाहिँ हाम्रो खाण्डो येशे छोग्याल गुरु रिन्पोछे स्वयंकै डाकिनी हुनुहुन्छ। खाण्डो येशे छोग्यालले चाहिँ बाहिरी भित्री र गुह्य मण्डला गुरु रिन्पोछेलाई चढाएर चाहिँ अनि खाण्डो येशे छोग्यालले चाहिँ सोध्नु भएछ है। के सोध्नुभयो त भन्दाखेरि के लोपमे पेमा चुनेला दाजा बुकी सेमजेन थम्जेला छेदी छिमे दोन ग्या छेम्बो जब सिन्धु काडिन निले छेवा ngarया माजुन छिक्याङ मिजुन बे निकी डुबा निङखु ताबुर नावाई द केमेन निङ्ग्याङ थेजोम मेदे माउङ बे सेमजेन लोनाङ माङसिङ मुगे छेवा दाम्बे चोला लोबर तासिङ खेबर साङ्गा लामेकी चोला कुर्दे जेदु होङ्गी देदु सेमजेन थम्जेला ने मु छन सुम दार्सिङ खेबर दु ग्याबे होर्सुम डोमे चाङसिक बा डावा बेबाङ दुबे दुला बाप देनम चोबे थप माङदु सुङसिङ माउङ बे गासा नम डुब्लोङ मेबा चुङसे रे डुब्दे बा नम ज्याङ बर्छे वाङ छेवा सोङ सेमजेन खा मिछम जेदाङ चोबा मिछङ दुनियन देन्डा सिन्धु दोपर कावा देन्डा दुसु गुरु निगी टुप्थप बेजे गुरु खोना ला तेना फेन चिदाबुला माउङ बे लोमेन नाम के देन्दु सुङबर सु से सुसो। खाण्डो येशे सोगेले के सोध्नु भयो भन्दाखेरि के भनेर बोलाउनु भएको है, आह्वान गरेको लोपेन पेमा जुनेला गुरु रिन्पोछे भनेर बोलाउनु भएको। दाजा बुइगे सेमजेन थाम्जेला हामी तिब्बतको सम्पूर्ण प्राणीहरूलाई यो जुनी र अर्को जुनीमा हित हुने खालको धेरै तपाईँले चाहिँ कृपा गर्नुभएको छ है। त्यसकारण तपाईँ चाहिँ एकदम कृपालु हुनुहुन्छ हाम्रो लागि भन्नुभएको छ है। तपाईँ जस्तो कृपालु चाहिँ पहिला पनि आएको छैन, भविष्यमा पनि आउनेवाला छैन अरे है। तपाईँको साधना गर्नको लागि है, तपाईँको साधना गर्नको लागि, सिद्धि प्राप्त गर्नको लागि चाहिँ अनि एकदम सारको पनि सार हो, त्यस्तो खालको चाहिँ उपदेशहरू तपाईँले दिनुभएको छ है। म स्त्री भए तापनि म चाहिँ एक दिन के हो बुद्धत्व प्राप्ति हुन्छु भन्नेमा म विश्वस्त छु। त्यस्तो खालको चाहिँ विपाक हुने खालको, त्यस्तो खालको चाहिँ परिपक्व हुने खालको उपदेश चाहिँ तपाईँले दिनुभएको छ। མ་འོངས་པའི་སེམས་ཅན, तर पनि भविष्यमा आउने प्राणीहरू चाहिँ के हुन्छ, सोच विचार धेरै, अनेक मनमा सोच विचार धेरै आउने होइन, नकारात्मक सोच विचार धेरै आउने। དམ་པའི་ཆོས་ལ་ལོག་པར་ལྟ, सम्यक धर्मलाई चाहिँ मिथ्या दृष्टिले हेर्ने त्यस्तो खालको समय आउँछ भविष्यमा गएर। ཁྱད་པར་དུ་གསང་སྔགས་བླ་མེད་ཀྱི་ཆོས་ལ་སྐུར་འདེབས་བྱེད་དང, र विशेष गरेर यो वज्रयानको धर्मलाई चाहिँ अनि मिथ्या दृष्टि गर्ने, गाली गलोज गर्ने, नचाहिँदो बोल्ने हो, त्यस्तो खालको समय आउनेछ भविष्यमा गएर। हो, त्यो समयमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो सेམ་ཅན་ཐམས་ཅད་ལ་ནད་མུག, त्यो समयमा चाहिँ अनि प्राणीहरूलाई रोग बिमार होइन, अनिकाल लाग्ने, हतियारको युग आउने, त्यस्तो हुन्छ भनेको छ नि कलियुगमा होइन। महामारी आउने, हतियारको युग भनेको चाहिँ अब मानिसहरू आफैले बनाएको हतियारद्वारा आफू र अरू सबै ध्वस्त हुने हो, त्यस्तो समय आउँछ। अहिलेको युद्धहरू हुन्छ नि। ཁྱད་པར་དུ་རྒྱ་र विशेष गरेर चाइनाको, तिब्बतको, मङ्गोलको युद्धहरू कसरी आउँछ, कमिलोको गोठ फुटेको जस्तो युद्धहरू आउँछ। हो, त्यो समयमा चाहिँ तिब्बतको जनताहरू धेरै दुःख पाउने त्यस्तो समयहरू आउँछ अरे है। हो, अनि यसको निवारण है, यसको निवारण तपाईँले उपायहरू धेरै दिनुभएको छ। तर पनि भविष्यमा आउने प्राणीहरूलाई चाहिँ के भयो, धोब्लोङ मेबा भनेको चाहिँ समय एकदम कम, साधना गर्नको लागि चाहिँ फुर्सद नभएको, समय नभएको, त्यस्तो खालको बिजी, त्यस्तो खालको व्यस्त भएको समयमा चाहिँ ཅུང་ཟད་སྒྲུབ་འདོད་པ་རྣམས་ཀྱང་བར་ཆད་མང་ཆེ་བ་སོགས, र अलिकति साधना गर्ने इच्छुक हुनेहरूको लागि पनि, हुनेहरू पनि के हो, बाधाको वशमा परेर है, अलिकति अब साधना गर्नको लागि इच्छुक राख्ने, इच्छा राख्नेहरू पनि अनि बाधाको वशमा परेर चाहिँ अनि प्राणीहरू मुख नमिल्ने, बोली नमिल्ने, अनि ཟས་དང་སྤྱོད་པ་མི་གཙང་भनेको अब विभिन्न अब किन खैनी, चुरोट पनि, छ्याङ रक्सी भन्नेहरू, अब नराम्रो कुराहरूको प्रयोग गर्ने है, ग्रहण गर्ने र आचरण पनि नमिल्ने, त्यस्तो खालको चाहिँ मिथ्या आचरणमा लागेको हो। त्यस्तो समय, त्यस्तो कलियुगमा त्यस्तो खालको समयहरू आउँछ भनेर भन्नुभएको छ है। སྡུག་བསྔལ་འདི་འདྲ་ཤིན་ཏུ་བཟློག་པར, यस्तो खालको कलियुग चाहिँ हामीलाई हटाउनको लागि चाहिँ एकदम गाह्रो हुन्छ अरे। हो, उक्त समयमा त्यस्तो के भन्छ क्रूर समय, त्यस्तो आपतकालीन, त्यस्तो आपद विपद आउने त्यस्तो खालको भविष्यमा, त्यस्तो कलियुगको समयमा चाहिँ
ल, जोइन भयो।
त्यस्तो समयमा चाहिँ अनि वज्रगुरु भन्छ नि, साधना गर्ने तरिका, वज्रगुरुको मन्त्रद्वारा साधना गरेर अनि यो मन्त्रको चाहिँ हामीले साधना गर्दाखेरि, जप गर्दाखेरि कस्तो खालको चाहिँ फलहरू छ, कस्तो खालको चाहिँ प्रभाव छ, कस्तो खालको पुण्य प्राप्त गर्न सकिन्छ हो, त्यसको बारेमा चाहिँ अनि हामी, म र म जस्तो अनि सानो मन भएको पृथकजनहरू भन्छ नि हामीले होइन, सांसारिक मान्छेहरूलाई चाहिँ अनि तपाईँले आज सुनाइदिनु पर्यो भनेर चाहिँ अनि खाण्डो येशे छोग्यालले चाहिँ गुरु रिम्पोछेलाई चाहिँ अनुरोध गरेको। त्यसपछि गुरु पद्मसम्भवले के भन्नुभयो भन्दाखेरि, དེ་ནས་སློབ་དཔོན་ཆེན་པོས་བཀའ་སྩལ་པ། हो དད་ལྡན་བུ་མོ ཁྱོད་ཀྱིས་ཞུས་པ་འདི་ཤིན་ཏུ་བདེན་ནོ། हो श्रद्धावान स्त्री, तिमीले सोधेको चाहिँ एकदम सत्य हो भन्नुभएको छ है। तिमीले मलाई सोधेको एकदम सत्य हो, राम्रो भयो। མ་འོངས་དེ་འདྲ་དུས་ཚོད་ལ་སེམས་ཅན་ལ་གནས་སྐབས་དང་མཐར་ཐུག་ལ་ཕན་ཐོགས་ངེས་པ་ཡིན। भविष्यमा यस्तो समय आएको बेलामा चाहिँ तत्कालीन र पछिको लागि अवश्य नै यसले फाइदा गर्नेछ भन्नुभएको छ है। མན་ངག་གྲུབ་མཐའ་དཔག་ཏུ་མེད་པ་ས་གཏེར་ཆུ་གཏེར་བྲག་གཏེར་ནམ་མཁའི་གཏེར་ལ་སོགས་མང་དུ་སྦས་ཏེ་དུས་ངན་གྱི་སྐབས་ལས་ཅན་རྣམས་ཀྱིས་ཐབས་རྟེན་འབྲེལ་འགྲིག་ཤིན་ཏུ་དཀའ་བ་སེམས་ཅན་གྱི་བསོད་ནམས་ཟད་པའི་རྟགས་ཡིན་ནོ། अब मैले गुरु रिम्पोछेले भनेको कुरा है यो। हुन त मैले अब धेरै निधिहरू लुकाएको छु भविष्यमा आउने प्राणीहरूको लागि है। ས་གཏེར माटोमा निधि लुकाएको छु होइन, ཆུ་གཏེར पानीमा पनि मैले निधि लुकाएर राखेको छु, བྲག་གཏེར पहाडमा पनि मैले निधि लुकाएर राखेको छु, ནམ་མཁའི་གཏེར आकाशको गर्भमा पनि मैले निधिहरू लुकाएर राखेको छु। यस्तो खालको धेरै निधि लुकाएको छु। तर पनि यस्तो खालको नराम्रो समय आउने बेलामा चाहिँ होइन प्राणीहरूलाई चाहिँ त्यो प्राप्त गर्न एकदम कठिनाइ हुन्छ। के के प्रत्यय, के कर्महरू मिल्दैन अरे क्या त्यो समयमा, के कुराहरू नमिलेर चाहिँ अनि त्योहरू प्राप्त गर्न गाह्रो हुन्छ। किनभने त्यो समयमा चाहिँ प्राणीहरूको पुण्य चाहिँ सकेको अवस्था हो रे। प्राणीहरूको पुण्य चाहिँ क्षय भएको अवस्था हो। होइन त्यहाँदेखि तर पनि उक्त समयमा त्यस्तो नराम्रो समयमा त्यस्तो कलियुगमा चाहिँ अनि बज्रगुरु निङबो दिने छेम्बो आम गोन्दे आम रेवो छेम्बो च्याम छुओ छेम्बो टम दङ लासिङ जुम्बो दरबे सागो सादो ला सोबला ngaगबा द तामसिङ देम्बा गेदुन दमदेन केवो देदेन भूमेन छेन्देन ला सोबा नमगे सेमके ग्या छेम्बो गाने ग्या तोङ टिबुम जेवा दङ दुङचुर ला सोबा चिटुप देना फेन्दो निबा सम्झिमिया। तर पनि उक्त समयमा त्यस्तो कठिनाइको समयमा चाहिँ अनि यो मेरो मन्त्रको सार ओम आहुम वज्रगुरु हो, यो वज्रगुरु मन्त्र चाहिँ अनि पवित्र तीर्थस्थलहरूमा, गुम्बाहरूमा, ठुल्ठुलो पहाडको टुप्पोमा, ठुल्ठुलो खोलाहरूको नजिक अनि नाग के भन्छ देव यक्ष है, त्यसै गरेर प्रेतहरू फैलिरहेको अनि नराम्रो माटो, नराम्रो भूमि अनि त्यस्तो खालको के भन्छ दोषान्त हो, त्यस्तो त्यस्तो बाटोमा अनि वज्रयानको गुरुहरू, शीलवान समय भएको वज्रयानको गुरुहरू अनि भिक्षु शील भएकोहरू अनि व्यक्तिहरू, सदावान उपासक उपासिकाहरू है, अनि लक्षणले युक्त भएको स्त्रीहरूले अनि बृहत बोधिचित्तको सङ्कल्पले चाहिँ अनि यो मन्त्र वज्रगुरु मन्त्र चाहिँ 100 पटक, 1000 पटक अनि 10,000 पटक, लाखौँ पटक अनि करोडौँ पटक होइन, त्यस्तो खालको चाहिँ अनि सङ्ख्यामा जति सकिन्छ जप्न सक्यो भने चाहिँ अनि यसको फल र यसको शक्ति चाहिँ एकदम अचिन्त्य छ भनेर भन्नुभएको छ है। फेन्द नुबा सम्झे मिगो युल्छो थम्जे नेमो सुन सुम माठुक लोन्ये तेङ्यन छुटुल न्याबा थम्जे दोक्चिन। यसले के प्रभाव पर्छ भन्दाखेरि अनि त्यो गाउँमा जहाँ जहाँ त्यो मन्त्र जपेको छ, जहाँ जहाँ त्यो मन्त्रको ध्वनि फैलिएको छ, हो त्यो ठाउँमा चाहिँ रोग, बिमार, महामारी, हतियारको युग होइन, त्यस्तो खालको नराम्रो अशुभहरू सबै अशुभ त्यस्तोहरू सबै हुन्छ नि, अशुभ अनि के भन्छ अनिष्ट हो, त्यस्तो अरूले बिगार गर्नेदेखि लिएर अनेक त्यो विकृतिहरू आउँछ नि त, प्राकृतिक प्रकोपहरूदेखि लिएर सबै हटेर जानेछ अरे है। छर्चु बेच्नु लोचुले भन्दा अनि त्यो ठाउँमा चाहिँ के हुन्छ, पानी टाइममा पर्ने, अन्न बालीहरू राम्रो हुने, हिलछोकलाई टाँसियो त्यो ठाउँमा पनि शुभ मङ्गल हुन्छ अरे। हो त्यस्तो खालको वज्रगुरु मन्त्र चाहिँ जप्न सक्यो भने है। टाँसिबर गिरो छेदिँदा छिमा बर्दो ठाङसुमला बर्दो रब ङे ठिङ न्याम थाना मिलमला ङादा याङ याङ छेजिन। र यो जुनी र पछिको जुनीहरूमा जसले यो वज्रगुरु मन्त्र जप गर्छ, जसले यसको साधना गर्छ, सम्भव भएमा साक्षात् मेरो दर्शन पाउनेछ अरे। त्यो नभएको खण्डमा मलाई अनुभूति गर्नेछ तिमीहरूले। त्यो पनि नभएको खण्डमा कम्तीमा पनि मलाई चाहिँ तिमीहरूले सपनामा दर्शन पाउनेछ भनेर भन्नुभएको छ गुरु रिम्पोछेले। हो थामा मिलम नयाँ ङादा याङ याङ ठेसन सलम रिम्बर जोने ङायब लिङदु रिजिङ फोमन्डल चुबन। अब मरेर गएको अवस्थामा पनि अनि मलाई तिमीहरूले श्रद्धा आस्था भक्ति गरेर मलाई पुकार्यो भने चाहिँ अनि भर्दोको अवस्थामा मलाई दर्शन पाएर अनि मेरो क्षेत्र ङायबलिङ गुरु रिम्पोछेको भुवन हो नि, हो ङायबलिङमा तपाईँहरू जन्म भएर अनि त्यहाँ के हो विद्यादार मातापिताहरूको अनि समूहमा तपाईँहरू अनि समावेश हुनेछ भनेर भन्नुभएको छ है। थेचो मेरो त्यसमा कुनै सङ्कोच छैन अरे, कुनै दोमन छैन अरे। ग्यारे देवा माछाक सेङ्गी हिन्दू हुन्छ सेनो लौन्छ बेमेन्दु चुङ। र प्रत्येक दिनको तपाईँले 100 पटक चाहिँ अटुट रूपमा जप्न सक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अरूले पनि तपाईँलाई चाहिँ राम्रो लाग्ने त्यस्तो खालको गुण चाहिँ तपाईँमा प्राप्त हुन्छ अरे। त्यो सँगै तपाईँको धन जन चाहिँ के हो, धन जनहरू दुःख नगरे पनि अनि आफै प्राप्त हुने, धन जनको लागि धेरै दुःख गर्नु नपर्ने, धन जनको कहिले पनि अभाव नहुने, त्यस्तो खालको चाहिँ अनि आशीर्वादहरू पाउनेछ भन्नुभएको छ है। तोङदा ठिला सोबा देना सेनाङ सिल्गिन छिनलब द निबा थोङबा मेबा गिरोस। अनि 1000 पटक 10,000 पटक तपाईँले जप्न सक्यो भने चाहिँ अनि अरूले पनि आफ्नो वशमा लिन सक्ने त्यस्तो खालको शक्ति प्राप्त हुन्छ नि। अनि आशीर्वाद आफ्नो शक्ति कसैले पनि रोकटोक गर्न नसक्ने हो, त्यस्तो खालको शक्ति प्राप्त हुन्छ। बुम न जेवा सो देव जेन खमसुङ वाङ्दु, तपाईँले लाखौँ पटक करोडौँ पटक जप्न सक्यो भने जस्तोले पनि आफ्नो वशमा लिन सक्ने। खमसुङ वाङ तिन त्रिश्लोक नै तिन, अब तिन धातु भन्छ नि, तिन धातु होइन, ओ खमसुम भनेको त्यो सुखम सुखमे खम देखम भन्छ नि होइन, ओ कामलोक यो रूपलोक, अरूप लोक, यो तीन लोकलाई पनि आफ्नो वशमा लिन सक्ने त्यस्तो खालको चाहिँ शक्ति प्राप्त हुन्छ। सेसुम सिल्किने लाडे टेन्दुको र देवता र भूत प्रेतहरूले पनि हामीले नोकर जस्तै काम अराउन सक्ने त्यस्तो खालको शक्ति प्राप्त हुन्छ अरे। गुरु रिम्पोछेले त्यही गरेको नि होइन, भूत प्रेत नाग देवी देवता सबैलाई चाहिँ आफ्नो बसमा लिएर उनीहरूलाई चाहिँ धर्मको मार्गमा डोराएर उनीहरूलाई चाहिँ धर्मरक्षक यो गर त्यो गर भनेर काम अराएर राखेको छ नि त गुरु रिम्पोछेले। हो, त्यस्तो शक्ति चाहिँ हामीमा प्राप्त हुन्छ अरे है। वज्रगुरु करोडौँ पटक लाखौँ पटक जप्न सक्यो भने चाहिँ त्यस्तो खालको शक्ति हामीमा प्राप्त हुन्छ अरे। खम्सुङ वाङदु दिसुसम सिगिने ठिले नम्सी काला थोबा मेबा टुजन सिमजेन थाम्जेला चिसम्बे टुजन पाउँदो मेबा गिरोस्। अनि हाम्रो चार प्रकारको लीलाहरू पनि जस्तै वृद्धि लीला, शान्त लीला, क्रोधी लीला, वशीकरण लीलाहरू पनि अनि कुनै रोकटोक रहित पुरा हुन्छ अरे। अनि सबै प्राणीहरूलाई आफूले जे जे इच्छा भएको छ त्यो हामीले पुरा गराइदिन सक्ने, प्राणीहरूको इच्छा कामना सबै पुरा गराइदिन सक्ने त्यस्तो खालको चाहिँ प्राणी हित कल्याणको कार्यहरू पनि अनि तपाईँले गर्न सकिनेछ भन्नुभएको छ है। जेवा सुमम दिनला सोबा ढाङ ढाङबर नुना दुसुम चिक चिक चुङ ग्या तोङ ठी बुम साया जेवा भनेको चाहिँ अब 30 लाख भनौँ, लाख जेवा भन्नु अब 10 लाख एउटा जेवा हो नि त होइन। हो, यस्तो खालको 30 लाख चाहिँ तपाईँले वज्रगुरु मन्त्र जप्न सक्यो भने चाहिँ दुसुम साङ्गे नम्दन ठाउँमा कहिले पनि तिन कालको बुद्धहरूबाट चाहिँ हामी टाढा हुँदैन अरे है। ङ न ङ एमी छेबर लासेन देखिए थम्जे कान्यन सुङ त्योस। अनि तिमीहरू चाहिँ म बराबरीको हुनेछ अरे, गुरु रिम्पोछे स्वयंले भनेको है। 30 लाख पटक जप्न सक्यो भने वज्रगुरु मन्त्र तिमीहरू म बराबरीको हुनेछ। र 8 समूह नाग यक्ष गन्धर्वहरू छन्, 8 समूह, उनीहरू सबैले चाहिँ तपाईँको वचनलाई चाहिँ तपाईँको के भन्छ, तपाईँको वचनलाई चाहिँ उनीहरूले मान्नेछ अरे कि तपाईँले जे भन्यो त्यही मान्छ अरे उनीहरू। नाग देवी देवता यक्ष सबैले चिचोल लेटुप तपाईँले जे अराएको छ त्यो काम गरिदिन्छ अरे। रब दिला छालु ढिङ छिकर होसल माबुठे थामाया बढ्दो ngaई स्याउ ताउने नावा राङस डोल्दै ngaयाप लिउँदो किन ढुट्दैन पादो मेबा छुमा गिरोस्। र उत्तममा चाहिँ सबैभन्दा उत्तममा चाहिँ अनि यो जुनीमा तपाईँले के हो इन्द्रेणी शरीर प्राप्त गर्नेछ अरे। र मध्यम वर्गले चाहिँ अनि मरणको अवस्थामा बर्दोमा अनि प्रभास्वर आमा र छोराको भेट भएर चिनेर अनि त्यहाँ बर्दोमा पनि मुक्ति हुने हो, त्यस्तो हुन्छ अरे, उद्धार हुने त्यस्तो हुन्छ अरे, बर्दोमा मुक्ति हुने। र अन्तिममा पनि बर्दोको अवस्थामा मलाई दर्शन पाएर चाहिँ अनि आफ्नो के भन्छ आवासहरू सबै स्वयं स्थानमा विमुक्ति भएर चाहिँ अनि ङायाबलिङ गुरु रिम्पोछेको चाहिँ भूमिमा भुवनमा जन्म भएर अनि प्राणी हित कल्याणको कार्यहरू अचिन्त्य रूपमा चाहिँ गर्न सकिनेछ भन्नुभएको छ है। शेष सुङसोस् आदि आदि चाहिँ गुरु रिम्पोछेले वाचन गर्नुभएछ। लोबेन चेम्बोला दिताबो फेन नुबा पादो मेबा ग्या चेम्बो सुङबा काडिन छे ला माओ सेमजेङको दिन्दो बेज गुरु ठुडेलगी फेन नुबा पादो मेना या दोर दिबासी सुङबर सु सेसु। अब यसरी गुरु रिम्पोछेले देशना गर्नुभएपछि अनि फेरि खान्डो येशे छोग्यालले चाहिँ के बिन्ती चढायो भन्दाखेरि अनि हे महागुरु, अनि यस्तो खालको वज्र गुरुको यस्तो खालको चाहिँ तपाईँको मन्त्र धारणीको चाहिँ अनुशंसा शक्ति अचिन्त्य बृहत रूपमा तपाईँले चाहिँ यसरी हामीलाई व्याख्या गर्नुभयो, त्यसको लागि धेरै आभारी छु, धेरै धेरै धन्यवाद। तर पनि अरू पनि तपाईँले चाहिँ भविष्यमा आउने प्राणीहरूको लागि चाहिँ यो ओम आहुम वज्र गुरु पेमा सिद्धिको एउटा एउटा शब्दको चाहिँ अनि तपाईँले व्याख्या गरिदिनु पर्यो भनेर। अब यसको व्याख्या त एकदम बृहत छ, तर पनि तपाईँले छोटकरीमा तपाईँले व्याख्या गरिदिनु पर्यो भनेर यसरी बिन्ती चढाएछ है खान्डो येशे छोग्यालले फेरि। अनि उक्त समयमा गुरु रिम्पोछेले के भन्नुभयो भन्दाखेरि अनि त्यहाँनिर लोपेन छेम्बो काचल बास फेरि गुरु रिम्पोछेले चाहिँ सुनाउनु भयो अरे, देशना गर्नुभयो अरे। हो रिकी बुमो हो कुलपुत्री भनेपछि नि त वज्रगुरु सेवाने ङा चिकबु निङबो मायन देश। वज्रगुरु यो मन्त्र चाहिँ म एक्लैको धारणै होइन रे। प्रायः हामीले सोच्ने गर्छ नि, ओमा वज्रगुरु पेमा सिद्धिमा वज्रगुरु त गुरु रिम्पोछेको मात्रै होला मन्त्र, अरू देवगणहरूको अरू बुद्धहरूको जस यसमा सम्बन्धै छैन होला जस्तो सोच्छ नि, त्यस्तो होइन अरे के। गुरु रिम्पोछे के भन्नुभएको छ है, वज्रगुरु सेवाने ङा चिकबु निङबो मायन दे, म एक्लैको मन्त्र होइन रे, धारणै होइन। हिदम युदेशी चार तान्त्रिक शास्त्रको इष्टदेव थेक्पा रिम्पा गु नवयान छोकी फुम्बो गेडी सुदोङ ला सोबो सोनिङ र के हो 84,000 धर्म स्कन्दको चाहिँ अनि के भन्छ सार हो रे, प्राण हो रे यो।
सबैको सार जस्तो हो अरे बज्र गुरु मन्त्र। दुसुम साङ्ग्य थम्जे लामा इदम खान्डो चोङ्ग्याल लासो निङबो तिला छाउ। तीन कालको बुद्धहरू र गुरु इष्टदेव ढाकिनीको चाहिँ अनि मन्त्रको सारहरू सबै यसमा समावेश छ अरे बज्र गुरु मन्त्रमा। छावे किम चाहिँ चितावसन यसमा समावेश भएको कारण के हो त भन्दाखेरि लेबर न्योला हेरा सुन, राम्रोसँग सुन, तिमीहरूको मनमा राख भन्नुभएको छ है। दावर घिसी जप गर भन्नुभएको छ, जीवर घिसी लेख भन्नुभएको छ, महाउँ सेमजेन नमला त्यहाँबाट घिसी भविष्यमा आउने प्राणीहरूलाई देखाऊ भन्नुभएको छ है। ओम आउँ बेजगुरु पेमा सिद्धि ओम आउने कुसुङ तुकी निङबो चोक। अब ओम आउँ बेजगुरु पेमा सिद्धि हुँ भन्दाखेरि ओम आहुँ चाहिँ के हो भन्दाखेरि अनि काया वाका चित्तको चाहिँ सार हो रे, सम्पूर्ण बुद्धहरू काया वाका चित्तको स्वरूप। पेमा ने पेमा रिकी निङबो चोक सिद्धिले ने रिकी पेमा चाहिँ के हो, पेमा रिकी निङबो चोक। यो पञ्चबुद्धको बारेमा व्याख्या गरेको छ है। पद्मकुलको मन्त्रको सार यसमा समावेश छ अरे पेमामा। सिद्धिमा चाहिँ अनि लीला कुलको चाहिँ अनि मन्त्र सार यसमा समावेश छ अरे। हुङ ने देशक रिकी निङबो चोक, हुङमा चाहिँ तथागत कुलको चाहिँ अनि मन्त्र सार यसमा पुगेको छ। ओम आम बेजुगुरु पेमा सिद्धि ओम नि ग्यावा रिङ्गा लोङचे चोक। ओममा चाहिँ के हो, पञ्चबुद्धको चाहिँ सम्पूर्ण गुणहरू यसमा समावेश छ। आने छेको मिगिर योङ्सो आमा चाहिँ के हो, धर्मकाया हो, अचल सबै धर्मकायाको चाहिँ सार यसमा पुगेको छ। हुङ नि टुल्को गुरु ढुङदो जो हुङमा चाहिँ के हो, अनि निर्माण कायाको सम्पूर्ण गुण यसमा पुगेको छ अरे। बेजर हेरुकाय लाचोक जो अनि बज्र गुरुमा के छ त भन्दाखेरि हेरुकाको देवगणहरू यसमा समावेश छ अरे हो है। ओममा के रहेछ, पञ्चबुद्धको पञ्चबुद्ध यसमा समावेश छ भने आमा धर्मकायाको बुद्ध यसमा समावेश छ, हुङमा निर्माण कायाको बुद्ध यसमा समावेश छ, वज्रमा चाहिँ हेरुकाको देवगणहरू यसमा समावेश छ अरे। गुरु लामा रिजन लाचो गुरुमा चाहिँ के हो, विद्याधर गुरुहरूको सम्पूर्ण देवगणहरू यसमा सिद्ध छ अरे। पेमा खान्डो सुक्डो लानम जोक पेमामा फेरि अनि खान्डो ढाकिनीको चाहिँ अनि देवगणहरू समावेश छ अरे। सिद्धि नोर्ला तेर्दा कुन्जी सो अनि सिद्धि चाहिँ के हो, सम्पूर्ण धनको देवगणहरू है, धनको देवगणहरूको प्राण हो रे। हुङ नि छोक्यौँ मालु कुन्जी सो हुङ चाहिँ के हो, धर्मपालाहरूको चाहिँ प्राण हो रे। ओमा बेजुगुरु पेमा सिद्धि ओम आउने गिदे सुम्जी सो बेज्र ध्रुवा दोदे यसमा फेरि के हो, ओम आ हुँ चाहिँ के हो, तान्त्रिक शास्त्रको सम्पूर्ण बुद्धको सम्पूर्ण शास्त्रहरू यसमा समावेश छ अरे। वज्र चाहिँ के हो, विनायक र विनय पिटक र सूत्र पिटक यसमा समावेश छ अरे। गुरु ngomba गुरुले चाहिँ के हो, गुरुमा चाहिँ के छ, अभिधर्म पिटक समावेश छ अरे। पेमा उपायोगा निगी सो अब नवयानहरू सबै यसमा समावेश हुन्छ भन्ने कुराहरू चाहिँ बुद्धको धर्मको के भन्छ सम्पूर्ण सारहरू नवयानामा चाहिँ समावेश गरेर चाहिँ अनि प्राणीहरूलाई यो मार्गदर्शन गर्नुभएको छ नि, त्यो सम्पूर्ण नवयानाको अनि धर्महरू पनि सबै यसमा समावेश छ भन्नुभएको कुराहरू चाहिँ। अनि त्यसै गरेर सिद्धि महाअनु आदि, सिद्धिमा चाहिँ महाअनु आदिको प्राण यसमा समावेश छ। हुङमा चाहिँ अनि जोक्छेन महाशान्तिको आदि योगको प्राण यसमा समावेश छ। ओम आहुँ बेजगुरु पेमा सिद्धि ओम आहुँको दुसुम लेखि ओम आहुँले के गर्छ, त्यसै गरेर ओम आहुँले चाहिँ तीन कालको चाहिँ हामीले गरेको नराम्रो कर्मको आवरणहरू सबै शुद्ध हुन्छ अरे। वज्र सेदाङले वज्रले के गर्छ, हामी रिसद्वारा गरेको नराम्रो कर्महरू शुद्ध हुन्छ अरे। गुरु ङाग्याल लेख्यो छिपा त गुरुले चाहिँ के हुन्छ, घमण्डद्वारा गरेको पाप शुद्ध हुन्छ अरे। पेमाले चाहिँ असक्तद्वारा गरेको पाप शुद्ध हुन्छ अरे। सिद्धि ईर्ष्याद्वारा गरेको पाप शुद्ध हुन्छ अरे। हुङ्गी न्यमोङले गिटी हुङले चाहिँ क्लेशद्वारा गरेको पापहरू शुद्ध हुन्छ अरे। सिद्धि हुङ सिद्धि चाहिँ अनि हामी ईर्ष्याले द्वारा गरेको पापहरू शुद्ध हुन्छ। हुङले क्लेशद्वारा गरेको पापहरू शुद्ध हुन्छ। ओम आहुँ बेजगुरु पेमा ओम आहुँ छोको लुङ्गु। अब ओम आहुँले के हुन्छ, धर्मकाया सम्भोकाया निर्माणकाया प्राप्त हुन्छ अरे। वज्रले के हुन्छ, मेलौँ तब यसेतो आदर्श ज्ञान प्राप्त हुन्छ अरे। गुरु न्याम्बानी कि यसेतो गुरुले चाहिँ त्यो समानताको ज्ञान प्राप्त हुन्छ। पेमा सोसो त पेमाले चाहिँ अनि प्रत्येक बोधको ज्ञान प्राप्त हुन्छ अरे। सिद्धि झावा टुबे यसेतो सिद्धिले चाहिँ अनि कर्म सिद्ध ज्ञान प्राप्त हुन्छ अरे। धेरै छन् यसको व्याख्या। हुङ्गी लेग्युर थाम्चे ठो येसे लेग्युर हुङले चाहिँ अनि प्रज्ञाद्वारा हुने सम्पूर्ण ज्ञानहरू सिद्ध हुन्छ। ओमा बेजगुरु पेमा सिद्धि हुङ ओमा हुङ्गी लासिन ला डे मिसुम दुल ओम आहुँले के गर्छ? अरू पनि देव, भूत, मानिसहरू सबै विनय गर्न सकिन्छ अरे। वज्रले गन्धर्व, अग्निदेवहरू, मारहरू सबै अनि विनय गर्न सकिन्छ अरे। गुरु सिन्जे सेम्पो दिनु, गुरुले चाहिँ के गर्छ? यामाको यक्षहरू सबै विनय गर्न सकिन्छ। पेमा छुला लुङद देनम, पेमाले चाहिँ अनि जलको देवी देवताहरू, हावाको देवी देवताहरू सबै मारहरू विनय गर्न सकिन्छ अरे। सिद्धि नोजिन वाङदेन देनम, सिद्धिले चाहिँ के हो? यक्षको समूह सबै अनि विनय गर्न सकिन्छ अरे। हुङ्गी सादङ सादङ देनम, हुङले चाहिँ के हो? ग्रहण ग्रहहरू हो, नक्षत्रको दोषहरू हुन्छ नि, र भूमिको दोष, भूमिपतिको दोषहरू सबै हटाउन सकिन्छ अथवा उहाँहरूलाई विनय गर्न सकिन्छ। ओम बज्र ओम आहुँ। अनि ओम आहुँले, ओम वज्रगुरुले के हुन्छ फेरि? छ पारमिता यसमा सिद्ध हुन्छ अरे। छ पारमिताको साधना पनि यसमा सिद्ध हुन्छ अरे। ओम आहुँ कि फारुल छिन्टुङ टुङ, ओम आहुँले चाहिँ के हो? छ पारमिता यसमा सिद्ध हुन्छ अरे। व्यञ्जर शिवेले गुण थम्जे, वज्रले चाहिँ शान्तको कार्यहरू सबै पुरा हुन्छ। गुरु गेबेले गुण थम्जे, गुरुले चाहिँ के हुन्छ? वृद्धिको कार्यहरू सबै पुरा हुन्छ अरे। पेमा वाङ्गीले गुण थम्जे, पेमाले चाहिँ के हुन्छ? वशीकरणको कार्यहरू सबै सिद्ध हुन्छ। सिद्धि ठिल्ले गुण थम्जे, सिद्धिले चाहिँ के हुन्छ? लीलाको कार्यहरू सबै सिद्ध हुन्छ। हुङ्गी ठाकबोलले गुण थम्जे, हुङले चाहिँ क्रोधीको लीलाहरू सबै सिद्ध हुन्छ अरे। ओम बज्र पेमा सिद्धि ओम आहुङ्गी भेन भेन छेफुर्दो, ओम आहुङले चाहिँ के हुन्छ? अरूले बिगार गरेको त्यस्तोहरू पनि हटाउन सक्छ अरे। व्यञ्जर हिस्सेलाई जग्गा वज्रले त प्रज्ञाको देवहरूले, हामी अब प्रज्ञाको देवहरूबाट आफूले गल्ती गरेपछि के त्यो हुन्छ नि त, तिनीहरू शुद्ध हुन्छ। गुरु लासेन देखि जेखा त गुरुले चाहिँ अनि देवी देवता यक्ष लगायत आठवटा वर्गले गरेको चाहिँ अनि के भन्छ नराम्रो विकारहरू हटाउन सक्छ। होङ्गी लाडे मिसुम जेखा होङले चाहिँ अनि देवता, प्रेत, भूत अनि मानिसले गरेको विकार हटाउन सकिन्छ अरे। ओमा बेजगुरु पेमा ओमा आउँ दुङ्गै मागमुन जोङ, ओमा आउँले के गर्छ? अरू पनि अनि पञ्चविषहरूको समूहले नष्ट गर्न सकिन्छ। व्यञ्जर सेदङले के माबुन जोङ, वज्रले चाहिँ रिसद्वारा भएको चाहिँ अनि युद्धलाई हटाउन सकिन्छ। गुरु ङाग्यालले के माबुन, गुरुले चाहिँ गमनद्वारा भएको युद्धलाई हटाउन सकिन्छ अरे। पेमा ध्वेसालले जो माबुन जो, पेमाले चाहिँ अशक्तद्वारा भएको चाहिँ अनि युद्धलाई हटाउन सकिन्छ। सिद्धि ठातोले जो माबुन, सिद्धिले चाहिँ ईर्ष्याद्वारा भएको युद्धलाई हटाउन सकिन्छ। होङ्गी लाडे मिसुम माबुन, होङले चाहिँ अनि मानिस, देवता, के भन्छ प्रेतद्वारा भएको अनि युद्धलाई हटाउन सकिन्छ। ओम बेजगुरु पेमा सिद्धि होस्। ओम आउले अरू पनि के गर्छ? कुसुङ तुकी ngori त काया चित्तको सिद्धि प्राप्त हुन्छ अरे। व्यञ्जर हितम सिटुङ, व्यञ्जरले चाहिँ इष्टदेव शान्त क्रोधी देवगणको सम्पूर्ण आशीर्वाद, सम्पूर्ण सिद्धि प्राप्त हामीलाई प्राप्त हुन्छ। गुरु रिग्जन लामे गुरुले चाहिँ विद्याधर गुरुको सिद्धि प्राप्त गर्छ अरे। पेमा खान्डो छोक्यङ पेमाले चाहिँ अनि ढाकिनी र धर्मपालाहरूको सिद्धि प्राप्त हुन्छ अरे। सिद्धि छोदाङ थुम, सिद्धिले चाहिँ के हो? साधारण सिद्धि र असाधारण सिद्धि प्राप्त हुन्छ। होङ्गी चिसम ngोटु माल्यो त होङले चाहिँ आफूले जे जे कामना गरेको छ, इच्छा गरेको छ, त्यो सम्पूर्ण सिद्धिहरू चाहिँ प्राप्त हुन्छ। ओमा बेजगुरु पेमा सिद्धि होस्। अरू पनि ओमा आउँ, ओमा आउँ कि देमे सिंगम पो, ओमा आउँले के हो? कुन्दु साङबोको सिंगममा पुग्छ अरे। व्यञ्जर शासो ङङ्गाई सिंगम, वज्रले चाहिँ पूर्व दिशाको अनि ङङ्गाई सिंगम, दोर्जे सेम्पाको सिंगम, अनि गुरुले लोचोक पाल्देन सिंगम है, त्यो साङ्गेको त्यो बुद्धको क्षेत्रहरूमा पुग्न सक्छ भन्नु। पेमा नुपचोक देश, पेमाले चाहिँ अनि पश्चिम दिशाको साङ्गे ओपामेको सिंगममा पुग्न सक्छ। सिद्धि झाङछो लेरब सिंगम, सिद्धिले चाहिँ अनि उत्तर दिशाको चाहिँ सिंगममा पुग्न, लेरबको सिंगममा पुग्न सकिन्छ। होङ्गी उइचो योमे सिंगम, होङले चाहिँ अनि बिचको अचलको भुवनमा पुग्न सकिन्छ। ओमा ओमा आउँ कोसुङ धुरे चाहिँ ओमा आउँले चाहिँ काया वका चित्तको विद्याधर प्राप्त हुन्छ। वज्र सालाने वज्रले चाहिँ भूमिको विद्याधर प्राप्त हुन्छ। गुरु चेला गुरुले चाहिँ के हो? आयु विद्याधर प्राप्त हुन्छ। पेमा छक्या चम्बु, पेमाले चाहिँ महामुद्रा सिद्धि विद्याधर प्राप्त हुन्छ। सिद्धि लुङ्गी डुबे रिजन त सिद्धिले चाहिँ अनि अभोग विद्याधर प्राप्त हुन्छ। होङ्गी नम्र मेम्बे रिजन, होङले चाहिँ अनि विपाक विद्याधर प्राप्त हुन्छ भन्नुभएको छ। ओमा बज्र बज्र गुरु ल्यान्चिक जो भाइ, यो बज्र गुरु ओमा बज्र गुरु पेमा सिद्धि यो मन्त्र चाहिँ एकपटक मात्रै वाचन गर्यो भने, गरेकोले देला गर्यो भने देला सोचिक जमलिङ ने। यदि हामीले वज्रगुरु मन्त्र जपेको त्यसमा पुण्य चाहिँ के भन्छ बौद्धिक कुरामा सिद्ध छ भने चाहिँ के हो, यो संसार यो पृथ्वी पनि त्यसको लागि ठाउँ सानो हुन्छ अरे कि, त्यस्तो खालको पुण्य चाहिँ छ भन्नुभएको छ है। एकपटक मात्रै वाचन गरेको पुण्य त्यस्तो छ अरे। देङी थोङते ट्रेन पे सेमजेन कुन। अनि यो मन्त्र चाहिँ देखे, आँखाले देखेको, अब देख्छ नि ठाउँ ठाउँमा वज्रगुरु पेमा सिद्धि मन्त्र लेखेर राखेको हुन्छ नि, हो त्यो दर्शन मात्र आँखाले देख्न पाए पनि त्यो तपाईँले त प्रायः चाहे तपाईँले त्यसको अर्थ जानोस्, त्यो चिनोस् नचिनोस्, आँखाले दर्शन मात्रै पाए पनि के हुन्छ त भन्दाखेरि हो यो देखेकोले मात्रै पनि, यो कानले सुनेकोले मात्रै पनि, यसलाई सम्झेकोले मात्रै पनि के हुन्छ, रिजिङ फोमण्डला खोपडी एक दिन विद्यादार मातापिताको चाहिँ समूहमा समावेश हुन्छ अरे, एक दिन ढिलो चाँडो हो, त्यस्तो खालको चाहिँ पुण्य छ अरे है। र मनमा गहिरो के बस्छ, छाप, मुक्तिको एउटा बिउ, मुक्तिको बिउ, थर्बे साबेन भन्छ नि, मुक्तिको बिउ चाहिँ अनि निश्चित रूपमा रोप्छ अरे त्यो दर्शन मात्रै पाएकोले। लुमे बेन्जा गुरु द्यान्सिकला खाँदै कासिन टोबाट माग्यो न पेमा गाई सम्झि लु आम, मैले नझुक्याएर हैन, हो वज्र शब्दहरू यो मैले झुक्याएको छैन हो, यो के हो, यो सत्य वचन हो रे, यो मेरो गुरु रिम्पोछेले भन्नुभएको छ है। हो यो अनि जे जे इच्छा हुन्छ तपाईँहरूले यो मन्त्र जप गरेर जे जे आफ्नो इच्छा कामना जे छ त्यो प्रार्थना गर्यो भने अवश्य नै पुरा हुनेछ है। यदि भएन भने मैले प्राणीलाई झुक्याएको हुनेछु भनेर गुरु रिम्पोछे स्वयंले भन्नुभएको छ। गुरु रिम्पोछेले त प्राणीलाई झुक्याउँदैन नि त, त्यही कारण यो कुरालाई एकदम विश्वास गर्नुपर्छ नि। मिलु न्याबे कासन टोबर कि, त्यही कारण यो एकदम निश्चित हो, यो यस्तै झुक्याएको छैन, तपाईँहरू विश्वास गरेर चाहिँ अनि साधना गरेर भन्नुपर्छ। पेमा गाई सम्झिन देवे मिनु ग्याल्छन् चेला छोड्स। यदि तपाईँले यो मन्त्र जप्न सकेन भने तपाईँहरूको ध्वजामा चाहिँ लेखेर फरफराउने है घरको छतमा, लुङपो सम्झिन टोबो त्यसमा त्यो मन्त्रमा हावाले छुएर आएर त्यो हावा चाहिँ जो जसलाई छुन्छ, जहाँ जहाँ पुग्छ त्यो सबै प्राणीहरू मुक्ति हुनमा कुनै सङ्कोच छैन अरे, कुनै शङ्का छैन अरे, अवश्य नै मुक्ति हुन्छ अरे। त्यो मन्त्रमा छुएर आएको हावाले हामीमा लाग्यो भने के हुन्छ, अनि त्यो प्राणीहरू चाहे मानिस हो चाहे किरा फट्याङ्ग्रा जे भयो भने सबै मुक्ति हुन्छ नि। हो थोवा जम्जिन याङना सासिन धोइ लोकसुटिस, या त तपाईँले अनि माटोमा दाउरामा ढुङ्गामा लेख अरे यो वज्रगुरु मन्त्रले रम्ने जेल लमला टम्ना याङ, त्यसलाई चाहिँ रम्ने गरेर प्राण प्रतिष्ठान गरेर अनि बाटोको छेउछेउमा राख्यो भने चाहिँ थोवा चम्की नेदेन जीवा त प्राणीहरूले त्यो दर्शन पाउने बित्तिकै आँखाले देखेकोले मात्रै पनि के हुन्छ, रोग अनि मारहरूद्वारा बिगार गरेकोहरू अनि आवरणहरू सबै शुद्ध हुन्छ अरे। साथीहरू नेबे डेसन गुलम, अनि त्यो ठाउँमा चाहिँ भूत प्रेतहरू नराम्रो हिँड्छ भने उनीहरूको पनि हिँड्नको लागि चाहिँ बाटो बन्द हुन्छ अरे कि। कुनै ठाउँमा तिनीहरू भूत प्रेत हिँडिरह्यो भने हामीले त्यो मन्त्र राखिदियो भने उनीहरू त्यहाँबाट हिँड्न सक्दैन अरे कि, त्यस्तो खालको चाहिँ रक्षा गर्छ अरे है गुलम। थिङसो दला सेडी डिला र निलो अक्षरमा चाहिँ अनि सुनको निलो कागजमा सुनको अक्षर लेखेर चाहिँ अनि घाँटीमा लगाउने। धैँजे जुङ्बो नेपा चेमिनुस, अनि भूत प्रेत बाधाहरूले तिमीलाई चाहिँ हानि नोक्सान पुर्याउन सक्ने छैन भन्नुभएको चाहिँ। सिन्ने रोदा मण्डल सेक्नानी झासुन क्युसिन देशन फोनी, र त्यो हामीले घाँटीमा लगाएपछि हामी मरेपछि आफ्नो आफ्नो लाससँगै राखेर त्यो जलायो भने चाहिँ के हुन्छ, इन्द्रेणी लाग्छ अरे त्यो लासमा, र त्यो प्राणी चाहिँ त्यो मानिस चाहिँ निश्चित रूपमा चाहिँ अनि साङ्गे ओबामाको भुवनमा पुग्नेछ भन्नुभएको छ है। ढिलो दम्बे योन्देन सेले दे, र यो मन्त्र लेख्ने पढ्ने अनि भाषण गर्ने त्यसको गुण त अचिन्त्य छ अरे, व्याख्या गरेर गर्न सकिँदैन रे। माओ सम्झिन दिनु कोही भविष्यमा आउने प्राणीहरूको लागि चाहिँ मैले यो वज्रगुरुको फल चाहिँ लेखेर मैले निधिमा लुकाएको छु। कल्देनले चाहिँ बुझान ठेबेसोस्, कर्म भएको भाग्य भएको कर्मको योग भएको प्राणीहरूसँग यो अहिले मैले लेखेर लुकाएर राखेको यो चाहिँ होइन दर्शन बेर होस् भनेर गुरु रिम्पोछेले प्रार्थना गर्नुभएको रहेछ है। समाय ग्या ग्या ग्या, यो चाहिँ निधि हो, निधिबाट लुकाएको निकालेको। कसले निकालेको भन्दाखेरि यहाँ लोकता चेनलाई साङ्ग्या र श्रद्धा आस्था भक्ति नगर्नेहरूलाई चाहिँ यो गोप्य रूपमा राख्ने नसुनाउने। धम्सिक चेनलाई त्यहाँ सिलवान श्रद्धा आस्था भक्ति गर्नेहरूलाई चाहिँ सुनाउने। यो टुल्कु कर्मलिङ्बा त्यहाँनिर दिएन शोकसेरले शुभ होस्। अनि टुल्कु कर्मलिङ्बा गुरुले चाहिँ निधिबाट निकाल्नु भएको रहेछ यो है। अहिले वज्र गुरुको चाहिँ फल यो अहिले मैले व्याख्या गरेको चाहिँ। से सुम्बा त्यो त ने मुख छेन सुम सोक नेकम से दि पर्चे से छिमा पेमा हो कि सिंगम सोक रिम्बर ग्युदे थर्बे गोपङ थोपा लासो योने सम्झि मिख्याबे बेन्जर गुरु फेन्दिङ टुरु कर्म लिङ तेन्ने हो तेन्ते छेन्जुक दुर्जा नङ्गी तेन्दु पेवाल न कुन्जे राङदे राङचिङ बज्र गुरु सुङ्गा दि थुकदाम कि थिल दु सुङदे दुदा नम्बा कुन्दु ठाउँबाट रिक्सो। यो चाहिँ गुरु रिन्पोछेले निधिमा लुकाएर अनि पछिल्लो समयमा चाहिँ अनि निधिपति कर्मा लिङ्बाले चाहिँ अनि निधिबाट निकालेर अनि प्राणी हित कल्याणको लागि अनि आफ्नो अनुयायीहरू चेलाहरूलाई चाहिँ प्रचार गरेको अरे यो है। अनि सबैले आफ्नो लागि आफैले सोचेर हो, आफ्नो लागि आफ्नै गर्ने हो नि त, यो पुण्यको काम भनेको आफ्नै लागि गर्ने हो, आफ्नो लागि आफैले सोचेर अनि बज्र गुरु मन्त्र चाहिँ अनि चित्तको सार जस्तो एकदम महत्त्वपूर्ण रूपमा लिएर चाहिँ अनि अटुट रूपमा दिनौँ अनि जप गर्नु होला भनेर यहाँ भन्नुभएको छ है गुरुहरूले। त्यही कारण यो चाहिँ एकदम महत्त्वपूर्ण हो, तपाईँहरूलाई जति सक्छ बज्र गुरु मन्त्र चाहिँ जप्नुपर्छ है त। ल अब यति नै होला, आज समाप्त भयो बज्र गुरु मन्त्रको व्याख्या, मन्त्रको फल अनुशंसाको व्याख्या चाहिँ यहाँ समाप्त भएको छ। तपाईँहरूसँग केही प्रश्न छ भने सोध्नु होला।
खेम्बोला।
हजुर।
प्रश्न चाहिँ होइन, यहाँ मलाई चाहिँ एउटा बुक चाहिएको थियो, कहाँ पाउँछ कि भनेर हजुरलाई सोधौँ भनेको थिएँ।
लासो, थुजेछे।
हजुर।
बोधिचर्या अवतारको बुक चाहिँ मैले कहाँबाट पाउन सकिन्छ होला?
इङ्ग्लिसबाट कि नेपालीबाट?
नेपाली होइन, के अरे हो भाइ, यो ज्याङछुब सेम्पे।
चुन्जुक चुन्जुक।
हजुर।
झाङचुप सेम्पे चोपाला जुबा।
चोपाला के या जुप्पा।
हो, त्यो त अब टिबेटनमा त पाउँछ, अन्त नेपालीमा त खोइ पाउँछ होला।
होइन, टिबेटनमै चाहिने मलाई, टिबेटनमै चाहिने।
ए, टिबेटनमा त बौद्धको पुस्तक पसलतिर पाउँछ।
ए, बुक सपमा पाउँछ यो?
पाउँछ पाउँछ।
ए, मलाई चाहिएको थियो, त्यही भएर।
लस लस, यति नै होला है हजुर। अब कोही कोही त अहिले पो आउँदैछ, पेमा छुट्याउनु त अहिले पो जोइन हुँदैछ क्लासमा।
ल हुन्छ।
लसो लसो, ल यति नै होला है। तपाईँहरू अब बज्र गुरु राम्रो जप्नु है, गुरु रिन्पोछेलाई श्रद्धा आस्था भक्ति गरेर।
थुजेछे खेम्बोला।
सुन्नुभयो नि बज्र गुरु मन्त्रको व्याख्याहरू। र अब जप साधना गर्ने तरिकाहरू आफ्नो आफ्नो गुरु आफ्नो आफ्नो सम्प्रदाय अनुसार अलिअलि फरक फरक हुन्छ। अनि छोटो मिठोमा मैले एउटा भिडियो बनाएको छु जप साधनाको, त्यो हेरेर गर्दा पनि हुन्छ। म तपाईँहरूलाई पठाइदिन्छु परे ग्रुपमा।
लस।
आफैले साधना गर्दाखेरि चाहिँ यसो कसरी गर्ने, के आइडिया पर्सनल्ली गर्नु पर्यो भने हामीले गर्दाखेरि?
लय नै मिल्दैन त त्यो पढ्दा त।
होइन, जपमा त लय गर्नु पर्दैन, लय त धेरै छ, तर जपमा त हामी लय गर्नु पर्दैन। ओम बज्र गुरु जति सक्छ जति छिटो हुन्छ जपेर बस्ने हो नि त। सुरुमा चाहिँ अब अलिकति दुई चार पटक चाहिँ लय गरेर त्यो गर्दा पनि हुन्छ। धेरै छ लयहरू, तपाईँहरूले जुन मनपर्छ त्यो गर्दा हुन्छ। युट्युबतिर प्रशस्त पाउँछ बज्र गुरुको दाङहरू, गुनगुनाउँदा पनि हुन्छ। र मैले पनि बनाएको छु बज्र गुरुको लयहरू, म तपाईँहरूलाई पठाइदिन्छु ल, सुन्नु त्यसमा। ल हस् त, धन्यवाद, thank you. ल ल ल, गरौँ अब है। तपाईँहरूले पनि सुन्नुभयो, मैले पनि सुनाउने अवसर पायो। सुन्ने र सुनाउने दुइटैले चाहिँ पुण्य कमाएको छ आज है, पुण्य सञ्चित भएको छ। अब त्यो पुण्यलाई चाहिँ के गर्नु पर्यो, सुरक्षित राख्नको लागि चाहिँ ngवा गर्नु पर्यो।
ल खेमला।
ल। जाम्पल पाओ जितर खेम्बा दङ कुन्दु सङ्गो देयाङ देशिन देदा कुन्जे जेसु दालो चिङ्गेवा देदा थाम्जे रान्दो ngo dusum shebe gyalwa tamje ngi ngowa nangla chokdu ngaba dagi gebe tsawa degun gyang sangpo chuchi ramdu ngowar ngi gewa di kiwo kun sonam yeshe tsozo sonam yeshe le jongwe damba kungi thobar sho. हो लसो, बाई बाई।
लसो।
अब भोलि र पर्सि दुई दिन छुट्टी है, शनिबार आइतबार छुट्टी हो।
लसो।
ल ल।
सेमजाना।
फेरि गुरु आज क्लास हुँदैन भने नसोध्नु है ग्रुपमा। ल ल, हस् हस्, ल।
लसो सेमजाना।
ल लो, सम्झना सम्झना।